शहीदहरूले देखाएको मार्गचित्रमा सबै निकायको सहयोग र समन्वयमा एकीकृत योजना बनाई अगाडि बढ्नुपर्ने पनि आवश्यकता छ। आज हामी जहाँ छौँ, जुन अवस्था र व्यवस्थामा छौँ, नागरिक अधिकार, समावेशिता र सँगसँगै समावेशीकरणको प्रयोग गरिरहेका छौँ। यो उहाँहरूकै बलिदानबाट प्राप्त भएको हो। यो उपलब्धि युवाहरूका लागि त्याग र समर्पण सम्झाउने दिन पनि हो। यसबाट राजनैतिक नेता, कार्यकर्ता र आम नागरिकले प्रेरणा लिन सक्नुपर्दछ। नागरिक अधिकार, समावेशिता र समावेशीकरणको प्रयोग शहीदहरूले नेपाल र नेपालीका लागि दिएको सुन्दर उपहारका रूपमा लिन जरुरी छ। शहीदहरूलाई दिन विशेष सम्झना गर्नुभन्दा उहाँहरूबाट ऊर्जा लिएर व्यवस्था र शासन सञ्चालनमा दैनिक प्रभाव देखिन, प्रभावकारिता र सँगसँगै काममा पनि देखिन सकियोस् भन्ने पनि कामना गर्दछौँ। यसका निम्ति म आफ्नो पदीय जिम्मेवारी अनुरूप इमान्दार भएर काम गर्ने प्रण गर्दछु र सबैमा आज यो विशेष दिनबाट थप समर्पण भाव वृद्धि होस् भन्ने पनि कामना गर्दछु। धन्यवाद।